त्यस पछाडि शरीरको कुरा छ। आमेन। कसरी यहाँ अब हामी चाहिँ सर्लङ्गै बाहिरबाट त शरीर, शरीरदेखि रगत, प्राण, त्यसभित्र पो आत्मा हुन्छ भनेर कुरा गरिन्छ है। तर बाइबलले चाहिँ तिमीहरूको समस्त आत्मा, प्राण अनि शरीर हाम्रो प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क हुनु रहनु भनेको छ है। आमेन। हो कि होइन? निष्कलङ्क रहुन् भनेको छ है। अनि प्रभु यीशु ख्रीष्ट मानिसको पुत्र फर्केर आउँदा यस पृथ्वीमा एकजना पनि व्यक्ति विश्वासयोग्यको भेट्टाइएला के? मानिसको पुत्र भएर प्रभु यीशु ख्रीष्ट आउनुभयो भने उहाँले त्यसो भन्नुभएको छ। र हामी विश्वासयोग्य उहाँमा कस्तो छौँ? अब हाम्रो हृदय आफैले जाँच्दै वचन सुन्दै गर्ने। ल, मान्छेले भनेको कुरा सुन्नुभन्दा पनि पहिला आफूले आफूलाई हेर्ने, आफूले आफूलाई जाँच्ने समय हो, ताकि अनि हामीमा आत्मिक शक्ति बल हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सबै कुरोको आशिष पनि दिने प्रतिज्ञा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हामीले पाउँछौँ। र यहाँनिर चाहिँ हाम्रो समस्त आत्मा, प्राण, शरीर प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क हुनु, सम्पूर्ण हाम्रो आत्मा, समस्त सबै प्राण पनि, प्राणमा के हुन्छ? रिस हुन्छ। रगतमा के हुन्छ? तातो ब्लड उम्लेपछि रिस हुन्छ कि हुँदैन? कैनको जस्तो रिस क्या, कालो, कसको जस्तो अरे? कैनको जस्तो कालो रिस हुन्छ। त्यस पछाडि के हुन्छ? शरीरले गर्ने कार्यहरू, शरीरले गर्छ नि कार्यहरू, केले गर्छ? शरीरले गर्छ नि त्यो कार्यहरू पनि समस्त शुद्ध, पवित्र, निष्कलङ्क होस् भन्छ। आमेन। प्राणले गर्ने काम के अरे? रिस। झट्टै आउँछ नि कालो कैनको रिस। कैनको कालो रिसले चाहिँ भाइलाई, हाबिललाई काटेर मारि नै हाल्यो है, आक्रमण गरेर मारि नै हाल्यो, होइन त? त्यस कारणले गर्दाखेरि हाम्रो आत्मा नै पहिला शुद्ध निष्कलङ्क हुनुपर्दछ, भित्र आत्मा, अनि त्यस पछाडि ब्लड पनि शुद्ध हुनुपर्दछ, त्यस पछाडि शरीरमा गर्ने कार्यहरू पनि शुद्ध हुनुपर्छ। शरीरको आँखाले हेर्छ, फोहोरी कुरा हेर्नु भएन। शरीरको कानले सुन्छ, नराम्रो कुरा सुन्नु भएन। शरीरको मुखले बोल्छ, अर्काले के भन्यो कि कसो भन्यो कि उसले यसो पो भन्यो उसो पो भन्यो भनेर समय त्यसमा बिताउने होइन, आफूलाई हेर्ने हो। शरीरको हातहरूले के के छुन्छ, नराम्रो चिजहरू, राम्रो चिजहरू के के गर्छ, नराम्रो कामहरू, नराम्रो राम्रो कामहरू, त्यो शरीरले गर्ने काम पनि निष्कलङ्क हुनु पर्यो। खुट्टाले पनि के के गर्छ, अनि शरीरमा भएको अङ्गहरूमा पनि होइन, शारीरिक संसर्गहरू, व्यभिचारहरू पनि नगर्नु, निष्कलङ्क हुनु भनेर यहाँ चाहिँ वचनले भन्दछ। आमेन। आत्मा पनि भित्र आत्मामा जे छ सफा हुनु पर्यो, परमेश्वरसँग एकतामा आत्मा रहनु पर्यो है। परमेश्वरले चाहिँ यसरी हामीलाई भन्नुभएको छ, यो अनुसारको हामी हुनु पर्यो। आमेन। परमेश्वरले यति धेरै प्रेम गर्नुभएर उहाँको निज पुत्र, निज भनेको चाहिँ, निज भनेको चाहिँ अलिक सोचहरू सानो भएको, निज भनेको चाहिँ आफ्नो, बुझ्नुभयो? कति हामी क्रिस्चियनहरूले निज कहाँ लेख्ने, निज, निज ज र च, नि अनि ज, नि अनि च कहाँ लेख्ने भन्ने थाहा छैन है। त्यसकारण हामी त एकदम शिक्षित परमेश्वर बुवाको छोराछोरी भएर हाम्रो लेखाइ शैलीहरू, बोलीहरू सबै शुद्ध हुनुपर्छ भनेर परमेश्वरले यसै पृथ्वीमा शुद्ध निष्कलङ्क हुनु भनेर यहाँ हामीलाई वचनले अघि नै थेसलोनिकीको 5:23 बताइसकेको छ। आमेन। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक कुराहरू सिद्ध अनि शुद्धतामा हुनुपर्दछ। आमेन। अनि आफ्नै निज पुत्रलाई उहाँले हाम्रो लागि प्रेम गरेर दिनुभयो। मानिसलाई केही मोलको मानिसको थिएन, तर पनि परमेश्वरले हामीलाई आफ्नो एकमात्र पुत्र संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यस कारणले हामीले उहाँमा अनन्त जीवन पाउनको लागि, आमेन, हामी पनि निष्कलङ्क हुनुपर्छ। फोहोरीहरूसँग परमेश्वर बोल्नुहुन्न। जब निष्कलङ्क शुद्ध पापरहित हुन्छौँ अनि परमेश्वर बोल्नुहुन्छ। आमेन। शरीरमा होइन, हामी आत्मा र सत्यतामा जिउनु पर्दछ। आमेन। जब हाम्रो आत्मा निष्कलङ्क हुन्छ अनि हाम्रो प्राण पनि निष्कलङ्क हुन्छ अनि शरीर पनि निष्कलङ्क हुन्छ। आमेन। भित्री आत्मा नै अशुद्ध छ, त्यहाँबाट नराम्रो कुराहरू आउँछ नि मुखबाट नै आउँछ, बुझ्नुभयो? त्यो नराम्रो कुराको भण्डारहरू फाल्नु पर्दछ आजैदेखि। आमेन। आजैदेखि छिटो गर्नुहोस्, ढिलो भइसक्यो हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई आफ्नो पुत्र दिनुभएको त्यतिकै रहेछ त, निज पुत्र पनि बाँकी राख्नु भएन। मानिस कति मोलको सम्झिनु भएछ।
है। उहाँको आँखाको नानी जस्तै प्रेम गर्नुभएर हामीलाई दिनुभयो। किन? उहाँले आफ्नै स्वर्गदूतलाई छोड्नु भएन, तर मानिसलाई चाहिँ प्रेम गर्नुभयो, हो कि होइन? जब लुसिफरले मानिसलाई सर्पद्वारा युज गरेर फल खुवायो नि त आदम र हव्वालाई, हो कि होइन भन्नुहोस् त? खुवाइसकेपछि परमेश्वरले लुसिफरतिर लाग्ने एक तिहाई स्वर्गदूतलाई पनि परमेश्वरले छोड्नु भएन। तिनीहरूले नरकको अतल कुण्डमा जगडी राख्नको लागि अहिले आकाशको शून्यतामा उहाँले राख्नुभएको छ। बुझ्नुभयो? त्योभन्दा माथि परमेश्वर हुनुहुन्छ। आमेन। अन्धकारभित्र चाहिँ शैतानले राज्य गर्छ। आकाशको शासक लुसिफर दियाबलस, त्यसका दूतहरू पृथ्वीका दुष्ट शत्रु शैतान र नरकका बन्धनहरू। दुष्ट शत्रु, हामी परमेश्वरप्रतिको दुष्ट शत्रु शैतानको छोराछोरी होइन, हामी परमेश्वरको छोराछोरी प्रेमिलो, नम्रता, आज्ञाकारी बन्नुपर्दछ। आमेन। एकले अर्कालाई साथ दिने हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि, किनभने जानी जानी गरेको पापलाई परमेश्वरले निरपराध ठान्नुहुन्न। जानी जानी पाप गर्नेलाई चाहिँ अपराधी भन्नुहुन्छ। परमेश्वरको नाउँ व्यर्थमा लिनलाई निरपराधी ठान्नुहुन्न भने त अपराधी हो भन्नुभएको छ नि त। परमेश्वरको नाम लिइसकेपछि त हामी त परमेश्वरको जस्तै स्वभावहरू हामीसँग हुनुपर्छ। आफ्नो बुवाको स्वभावहरू छोराको र बुवाको मिल्छ भने हामी परमेश्वरको छोराछोरी, परमेश्वरसँग हाम्रो मिल्दोजुल्दो भएपछि पो शक्तिको कामहरू हुन्छ त। हाम्रो हृदय चाहिँ तपाईँ हामी हेर्दा त मान्छे नै हो सबैजना उस्तै देखिन्छ नि, तर हाम्रो स्वभावहरू चाहिँ फरक छ नि त। परमेश्वरसँग मिल्दो छ हुनुपर्छ हाम्रो। आमेन। त्यस कारणले गर्दाखेरि हव्वालाई परमेश्वरले केही पनि भन्नुभएको थिएन। आदमलाई परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले सबै बगैँचाको फलहरू खाऊ तर बीजबोटको फल चाहिँ नखाऊ, जुन दिन तिमीहरू खान्छौ त्यो दिन निश्चय मर्नेछौ भन्नुभएको छ। हव्वालाई थाहा थिएन, सर्पले युज गर्यो हव्वालाई, अनि हव्वाले त खाइ। नजानी गरेको पाप चाहिँ क्षमा हुन्छ, जानी जानी गरेको पाप त झन् अपराधीको दोषी ठहरिन्छ। बुझ्नुभयो? त्यस कारणले परमेश्वरले मानिसलाई बाट एकैजना आदमबाट सबैमा पाप आयो, छल्ने, झुट बोल्ने, कैनको जस्तो कालो रिस है। परमेश्वरलाई के भनेछ आदमले? तपाईँले दिनुभएको स्त्रीले मलाई दिएर मैले खाइदिएँ भनेर उता दोष पो दिइरहेछ। अपराधी पापी भएन त आदम? एकजनाको पापले गर्दा सबैमा पाप आयो नि, हो। परमेश्वरलाई उल्टो झपारेर हपारेर उता चाहिँ नि तपाईँले दिनुभएको स्त्रीले मैले दिएँ मैले खाइदिएँ, कत्रो घमण्ड है, मैले खाइदिएँ भन्छ नि होइन, मैले खाइदिएँ, तपाईँले दिनुभएको स्थिति मैले खाइदिएँ। अहिले त्यस्तै घमण्ड आदमको जस्तै आइरहेछ मान्छेहरूलाई। आदमको सन्तान हुनु हुँदैन, हामी प्रभु येशू ख्रीष्टको सन्तान, परमेश्वरको सन्तान, मानिसको सन्तान होइन, परमेश्वरको सन्तान हुनुपर्दछ। आमेन। अहिले कता कता गैँडाकोटको जग्गा दिएको अरे, ल मैले तिरेँ भने घमण्ड आइरहेछ अरे। मैले फेसबुकमा कताबाट सेयर पाइरहेको थिएँ, मैले फेरि गरिदिएँ, सुन्नुभयो? त्यो घमण्ड चाहिँ मानिसलाई देखाउनको लागि संसारको मिडियाले, संसारको कानुनले च्यापेपछि त ऊ त अब पर्छ फोहोरमा, होइन त? ठगीमा अख्तियारमा हालिदियो भने त उसको जग्गा समेत घरहरू कहाँको सम्पत्तिले कहाँको कमाइले कमाइस् भनेर सबै तानिदिन्छ। त्यो जानुभन्दा त बरु ल है भनेर मुख बुझाएको मैले दिएँ भनेर घमण्ड आएको मान्छेलाई देखाउने, बुझ्नुभयो? आफ्नो पापको स्वीकार गरेको चाहिँ के हुन्छ? घमण्ड हुन्छ। तर जब परमेश्वरको अगाडि हाम्रो पाप सत्य हो भनेर सत्यतामा स्वीकार गरिन्छ चाहिँ नम्र आउँछ। नम्रताले चाहिँ मान सम्मान धन सम्पत्ति ल्याउँछ, उहाँको शक्ति ल्याउँछ, उहाँको वैभव ल्याउँछ। आमेन। स्वर्गको वैभव यहाँ आएको छैन त? भाइ, अहिले तपाईँले मुक्ति पाउनुभयो नि, एकै ठाउँ गुमुत भएर होइन, त्यो अर्काले ओछ्यानमा पुसिदिँदा कस्तो हुन्थ्यो ओछ्यानमा गर्दा, हँ? बच्चा जस्तै होइन? बच्चा त बरु इनोसेन्ट छ, पापी छैन। तपाईँ त कति पाप गरेर त्यस्तो भयो नि होइन, र पनि अरूलाई नै आफ्नो पापले गर्दा अरूलाई दुःख दिइराख्नु भएको थियो। अहिले कति राम्रो छ, हँ? मुक्ति पाएको होइन यो? निको भएर उठेर हिँड्नु, यहाँदेखि उता कमरदेखि नचल्नु, हँ? त्यस कारणले गर्दाखेरि एकैजनाको पापले संसारमा पाप आयो र आज मानिसमा अहिले मानिसको सन्तान बनिरहेको छ। विश्वासी मै के अरे भन्नेहरू, मै हुँ भन्नेहरू हुन्छन्, बुझ्नुभयो? त्यो दुर्गा प्रसाईलाई चाहिँ सुहाउँछ, उसले त प्रभुलाई चिनेको छैन। यति करोड मैले हानिदिएकै हो, यति करोड मैले गरेकै हो भनेर दिन्छ नि, यति खर्ब मैले खाइदिएकै हो भनेर कुरा गर्छ नि, हो कि? उसलाई चाहिँ त्यो सुहाउँछ, किन परमेश्वर छैन उसको त्यो झोक दिन्छ, तर छेत्री बाहुनमा त्यस्तो रिस कैनको जस्तो रिस चाहिँ हुँदैन है। एउटा कुन चाहिँ आत्माले उसलाई कभर गरेकै हुन्छ राम्रो खालको, उसले त्यो घमण्ड देखाइदिएको समय म जस्तो को छ र, म त गर्ने मान्छे हो नि, ऋण लिएर पनि गरेको छु त भनेर। तर परमेश्वरमा चाहिँ त्यो मिल्दैन। परमेश्वरको जनहरूमा, परमेश्वरको बाइबल पढ्नेहरूले चाहिँ अघि त्यस कारणले गर्दाखेरि आज थेसलोनी 5:12 के भन्दछ भने, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ भनेको प्रार्थना नगर्ने, बाइबल नपढ्ने अनि पाप स्वभावहरू नत्याग्नेलाई चेतावनी देऊ। खुरुन्दार कमिला जस्तै मेहनती भएर हामीले प्रार्थना गर्नुपर्दछ, हार्दिकताको साथ, निवेदन सहित। आमेन। परमेश्वरमा धन्यवादी भएर प्रार्थना बिन्ती जाहेर गर्नुपर्दछ। आमेन। बाइबल पढ्नुपर्दछ है। त्यस्तोलाई चेतावनी देऊ, तपाईँहरू पाप फाल्दैनौ, तिम्रो यो झुट छ भन्दाखेरि त मान्छे निस्केर जान्छ, जाओस् मलाई के मतलब, जति परमेश्वरले दिनुहुन्छ, परमेश्वरको जति हो त्यतिलाई म गर्छु। आमेन। निको भएर पनि जान्छ मान्छेहरू, फेरि पछि रोग बोकेर आत्मा मरिसकेर क्या, मरेको लास होइन, जिउँदो लास भएर हिँडेर। त्यस कारणले गर्दाखेरि बाइबल पढेर मात्रै हुँदैन, मुक्ति पाउनु पनि गाह्रो छ नि। अहिले भित्री कुरा चिन्ने हामी भन्दैछौँ, भित्री स्वरूप हामीले चिन्ने हो। परमेश्वरले खोज्नु भएको हृदय हो, मानिसको घमण्ड, मानिसको धन सम्पत्ति, मानिसको रूपलाई होइन, आत्मालाई चाहनु भएको उहाँले। आमेन। जब हामी यो संसारबाट मर्छौँ भनेको चाहिँ रिस, डाहा, ईर्ष्या, घमण्डबाट, लोभबाट मर्छौँ नि। लोभ मार्नै पर्छ। लोभीहरू स्वर्गको राज्यमा हकदार हुँदैन। त्यस कारणले हकदार हो, म लोभी छैन त, स्वर्गको राज्यको हकदार छु र जीवनको पुस्तक मेरो नाम लेखेको छ र यो भुज्जा भन्ने बित्तिकै गइहाल्छ। तपाईँहरूलाई आशिष आएको छैन, निको भएको छैन त, निको भएको हुनुभएको होइन तपाईँहरू सबैजना। त्यस कारणले गर्दाखेरि लोभीहरू स्वर्गको राज्यमा प्रवेश गर्दैन। स्वर्गको राज्यको शक्ति चाहिँ यसै ठाउँमा उहाँको अख्तियार लिएर काम गर्ने हो। स्वर्गमा गएर पछि मरेर आत्माले केही काम गर्दैन, यस पृथ्वीमा गर्ने हो। उहाँको अगमवक्ताहरूले, उहाँको प्रेरितहरूले स्वर्गमा मात्रै गएर गर्छु भनेर वचन मात्रै दिएर हिँड्नुभयो, यसै पृथ्वीमा उहाँको काम स्वर्गको काम देखाएर गरेर जानुभयो। आमेन। प्रमाण दिएर जानुभयो। हाम्रोमा नि प्रमाण छ। भाइको मुटु सुकेको, फोक्सो टिबीले खाएर छ्यान्द्रै छ्यान्द्रो परेर कामै नलाग्ने भएको, किडनी कामै नगर्ने भएको, कलेजो लिभर ड्यामेज भएको धेरै औषधि खाएर। खोइ त अहिले त नयाँ कलेजो, नयाँ मृगौला, नयाँ मुटु, नयाँ फोक्सो लिएर अहिले उज्यालो भएर जवान भएर हिँड्नु भएको छ, छोरा जतिको उमेर जस्तो देखिन्छ होइन र? म त सुरुमा जाँदा चिन्दैन नचिन्दैन, को यो केटा चाहिँ भइरहेको, चाउरी नै चाउरी परेको, घिन लाग्दैन घिन लाग्दो भएर आएको, पछि त टलक्क टल्केर जवान देखिन्छ, चाउरी साउरी पनि देखिँदैन। अहिले श्रीमती नि भर्खरको पहिला बुढी नबुढी, अनुहार पनि यस्तो गोरो टल्किलो चम्किलो त सेतो त सेतो फुस्रो सेतो थियो, अहिले राम्री न राम्री देख्छु। आमेन। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ के गर्न अरे, चेतावनी देऊ र हरेक खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर र सबैसँग सहनशीलता देखाऊ। आमेन। यहाँ यसो पो भन्दो रहेछ त होइन? अनि 12 पढेको मैले कति पढेको? 14 पढेछु, 12 पढ्नुपर्ने। भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन्, तिमीहरूलाई चेतावनी दिन्छन्, तिनीहरूको आदर गर। धेरै रहेनछ, तिनीहरू त छैन रहेछ है, तिनीहरूको जसले मेहनत गरेर परिश्रम गरेर, हालेलुया, जो प्रभुका अगुवाहरू हुन् भनेको छ भने तिमीहरूलाई चेतावनी दिन्छन्, तिनीहरूको आदर गर भन्नुभएको छ यहाँ त। आमेन। अनि जसले चाहिँ आग्रहपूर्वक बिन्ती गर्छौ कि तिमीहरूका माझमा परिश्रम गर्ने जो प्रभुका अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी, तिमीहरूलाई चेतावनी दिन्छन्, तिनीहरूको आदर गर। चेतावनी दिने व्यक्तिको त आदर गर्नुपर्ने। तपाईँले झुट बोल्यौ तुरुन्तै आदर गरेर, हो प्रभु तपाईँले एकदम बिन्ती साथ मेहनत गरेर परिश्रम गरेर हाम्रो अगुवाले हामीलाई यो कुरा देखाइदिनु भएको छ भनेर आदर गर भनेको छ। धन्यवादी हौ भनेको त्यसमा चाहिँ स्वीकार गर र पश्चाताप गर भनेको के? त्यो आदर गर्नु स्वीकार गर्नु नि त, स्वीकार गर्ने भन्ने आइहाल्छ नि, सैतानको आउँदैन। आदर गर्नु त हजुर हो मेरो गल्ती छ प्रभु क्षमा दिनुहोस्, आइहाल्यो त।
टकटकै हाल्यो नि धुलो, सजिलो छ नि होइन? अब यहाँ फोहोर लाग्छ, लागिरहेको छ, अर्को लागेछ, लागिरहेको छ। तपाईँको यहाँ तरकारीको तेलहरू लाग्छ नि, महँगो कपडामा तुरुन्तै गएर धोइहाल्नुहुन्छ क्या न, जान्छ नि। लागेको छ भरे भोलि दिन्छु मजाले, त्यो जतिसुकै गरे पनि बसिरहेको हुन्छ र कडा खालको डिटर्जेन्टहरू लाउनुपर्छ, झन् यस्तो खालको त खुइलेर खत्तम हुन्छ। सेतो चाहिँ बरु ठिक छ होइन धुनलाई। त्यसकारण त्यही बेला तत्काल धोएर जान्छ नि। तत्काल तपाईँको पाप देखाइदिँदाखेरि हो आदर गर्नु भने स्वीकार गर्यो भने चाहिँ गइहाल्यो। तर अब झन् भित्र जकडिएर बसेको माथि झन् कालो जति लाग्यो समय हुन्छ, झन् रिस्यो भने त जाँदैन। त्यस कारणले के आदर गर्छ त? गर्दैन। यसलाई चाहिँ परमेश्वरलाई सिरोपर गरेर आदर गर्नु भने स्वीकार गर्नु र पश्चाताप गर्नु भनेको। आमेन।
आमेन।
र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रोत्साहन र अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस भन्नुभएको छ। आमेन।
आमेन।
तिनीहरूको खातिर के भन्छ यहाँ, तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर पो भनेर छ त, प्रेम साथ। अनि तिमीहरू आपसमा मेलमिलापमा बस। तिम्रो पाप यो छ, पहिला देखाइदिनु देखाइदिनु भनेर एकजनाले देखाइदिँदाखेरि है म ठिक छु म ठिक छु भने, फेरि पहिला त एक दुईचोटि चाहिँ म ठिक छैन हो त नि, हामीभित्र यस्तो रहेछ त नि भनेर बहकाउने आत्माले तपाईँहरूलाई स्वीकार गरेर हामीभित्र यति पाप रहेछ नि भनिने, सुसमाचार पनि सुनाइने, पछि गएर त के भयो त्यो सबै फ्यालिनुपर्छ नि त। परमेश्वरले त एउटै राख्नुहुन्न। तपाईँले कुना कुनाको यो बाहिर बाहिर बढाउनु भएको छ, त्यो भित्रभित्रको नि घाम लागेपछि देखिन्छ नि फोहोरहरू, त्यो पनि राम्रोसँग निकालेर बढाउँदा टाइम लाग्छ कि लाग्दैन? बाहिर बाहिर खरखर खरखर बढायो यो चर्च सजिलो, तर भित्रभित्र बढाउनु भने 1 घन्टा 2 घन्टै टाइम लाग्छ होइन? सबै सामान पन्साउँदै मिलाउँदै भित्रभित्र फोहोर कति हो छ कुना कुनामा, त्यो सबै निकाल्नलाई त टाइम लाग्छ नि त। आज एक दिन स्वीकार गरेर पाप मसँग यति रहेछ भनेर हुन्छ? जीवनैभरि पश्चाताप गर्दा नसकिने हामीसँग पाप स्वभावहरू छ नि।
आमेन।
त्यसलाई त अनि देखाइदिँदा झन् धन्यवादी भएर गर्नुपर्छ नि त होइन?
आमेन।
सुरु सुरुमा फुर्के भएर स्वीकार गर्छ, पछि पछि अति हुन्छ उनीहरूलाई। के छ, जहिले नि म राम्रो छु म राम्रो छु म राम्रो छु भन्छ द्याबलसले, घमण्डाले। अनि जहिले नि उसलाई त नराम्रो मात्रै देखाइदियो, मलाई त कति नराम्रो भन्थ्यो, मेरो त इज्जत गयो, म इज्जती हुनुपर्ने भन्ने लाग्छ र अनि त्यहाँदेखि उसलाई के हुन्छ अरे, अनि रिसिनु पो थाल्छ त। प्रेम गर्छ र गर्दा एकान्तमा रहन्छ र फुट ल्याउँछ, फुट ल्याएर हिँड्छ त, हो कि होइन? एकान्तमा बस भन्छ बाइबलले चाहिँ जहिले पनि एकान्तमा त्यो ठाउँमा चाहिँ है, एकान्तमा रहेको मैले अस्तिको चर्चको पनि देखाइदिएँ नि है, जम्मा 13जनाले सङ्गति गरेको कति करोडौँ मान्छे अहिले। आमेन। हामी त त्यस्तो कराउने चर्चबाट हुर्केको, अनि पो शक्ति छ त।
आमेन।
अनि पश्चाताप गरो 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 चेतावनी दिँदाखेरि अघि आदर आदर गर गर उच्च आदर गर्दा गर्दा त झन् रिस उठ्न आउँदो रहेछ क्या पछि त। आदर गर हो भन्दै अलिक धेरै अलिक देखाइदियो अँ हो भन्दै उच्च आदर पनि आउँछ हृदयबाट। उच्च आदर आइसकेपछि के आउँछ, अब सैतानको घमण्ड आउँछ, म ठिक छु, जहिले मलाई यस्तो भन्ने, म ठिक छु भन्ने आउँछ। ए त सैतान निस्केर जा भन्दै हामीले चाहिँ पश्चाताप गऱ्यौँ। आमेन।
आमेन।
अति धेरै हुन्छ क्या, पछि पछि देखाइदिँदा त अनि आफैभित्र छ त्यो धेरै, आफैभित्र भएको कुरो देखाइदिनु भएको नि त पास्टरले, आत्मिक पास्टरले देखाउनु भएको, शारीरिकले देखाएन। म चाहिँ त्यस्तै खोजीमा थिएँ, त्यस्तै खोज्दा खोज्दै गएर पुगेर भेटेको। आमेन।
आमेन।
खोज्दा खोज्दा मैले भेटेको। तपाईँले कतिले खोजेर यहाँ आउनु भएको छ नभएर होइन?
आमेन।
अनि रेबिकाको हातहरू दुख्ने, घाँटीहरू दुख्ने सन्चो भयो?
घाँटी कुरामा घाँटी दुख्न चाहिँ सन्चो भयो, हात चाहिँ चिलाउँदै सुन्निँदै दुख्दैछ।
त्यो सन्चो हुन्छ। त्यसलाई यहाँ के भयो के भन्नु वास्ता नभए प्रभु येशू ख्रीष्ट नाममा निको हुन्छ। आमेन। निको भइसक्यो नि, चल्दै नचल्ने यहाँ दुखेर सुतिरहेको मान्छे परमेश्वरले यसरी शक्ति काम गर्नुहुन्छ प्रभुले। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर 13ले के भन्दो रहेछ, मैले पढिसकेँ है, अब 14 अघि नै पढिहालेछु। रोमीको पुस्तक 8:34 पद पढिदिनुहोस् त, एकजनाले पाइहाल्नु भयो भने, नपाउनु भयो भने ठिकै छ, म पढिदिन्छु यताबाट। यसरी लेखिएको छ यहाँनिर 8:34मा, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि हुनुहुन्छ। आमेन। 35 पनि पढिदिउँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने?
के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले, यस्तो लेखिएको छ हैन। तपाईको खातिर हामी दिनभर मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। आमेन। ख्रीष्टको प्रेमबाट हामीलाई कसले अलग गर्न सक्छ? दण्डको आज्ञा दिने को हो? मर्ने त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जब हामीसँग डर हुन्छ नि, त्यो चाहिँ डन्डासँग सम्बन्धित हुन्छ। जब रिस हुन्छ नि, डन्डा आउँछ। आउँछ कि आउँदैन? ए मृत्यु, तेरो खिल कहाँ छ? तँलाई मैले जितेछु। आमेन। मृत्युको खिलै हामीसँग रिस, डाहा, ईर्ष्यामा हुन्छ। बुझ्नुभयो? त्यसलाई जित्नुपर्छ। कसरी? के खतराले, के सङ्कटले, सङ्कष्टले पनि होइन, अथवा दुःखले, खेदोले पनि होइन, अनिकालले वा नाग्नताले अथवा खतराले। सैतानलाई त खेदो गरे गरेको त तिम्रो यो छ, तिम्रो यो छ भन, अनि धेरै धेरै हुँदै जान्छ, धेरै धेरै। विशालका आला नि पहिला दिलमा आला के भयो, पहिला मैले गाली गरिरहेँ, गाली गरिरहेँ, खेद्दै जाँदा खेद्दै जाँदा ऊ आदर गर्दै अति उच्च आदर गर्दै गयो। अझै आदर गर्दा पनि पास्टरले मलाई त कहिले पनि भन्दैन भनेर त्यहाँ घमण्ड आयो, झन् नम्र नम्र हुँदै गएर आशिष आयो। आमेन।
आमेन।
धेरै भएको थियो अरूलाई त 4 वर्षसम्म मैले त्यति खेदो गरेको भए त अनि ख्रीष्टको प्रेमसँग ऊ अलग भएन र त आशिष पायो नि।
आमेन।
ख्रीष्टको प्रेमसँग अलग भएको भएदेखि खोइ। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरूमा होस गर्नुपर्ने हुन्छ। तपाईँको यो छ है, तपाईँ पश्चाताप गर्नुहोस् भनेर पठाउँथ्यो। के खेदो भएन त्यो परमेश्वरबाटको? अनि त्यो सैतानलाई त खेद्नै पर्छ हामीभित्र भएकोलाई। आमेन।
आमेन।
दिन प्रतिदिन पश्चाताप गर्नु, तपाईँको यो छ, तपाईँको यो छ, परमेश्वरले देखाइरहनु भयो। कस्तो आदरणीय परमेश्वरको प्रेमिलो छोरी भएन अहिले।
आमेन।
आमेन।
धन्यवाद।
तपाईँहरूको सबैको देखाइदिन्छु म।
जय मेरो भयो
त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभु येशूले आफ्नो स्वर्गदूतलाई पनि छोड्नु भएन भने मानिसलाई छोड्नुहुन्छ त?
छुट्याउनुहोस्। हालेलुया।
मानिसलाई त प्रेम गरेर हामीलाई कतिचोटि पाप गर्दा फेरि 1000 दिन एक दिन जस्तो, एक दिन 1000 वर्ष जस्तो गरेर पर्खिरहनु भयो भन्दैमा हामीले पाप गर्ने हो? म चाहिँ एलिया अगमवक्ता जस्तै हुन्छु, म प्रेरित पत्रुस जस्तै हुन्छु, म पावल जस्तो हुन्छु भन्दै प्रार्थना गर्दै अगाडि गर्ने हो कि म लुसिफर जस्तो हुन्छु, म चाहिँ यहूदा इस्करियोत जस्तो हुन्छु भन्ने हो र?
आमेन।
म कैन जस्तो हुन्छु, म त लुसिफर जस्तो हुन्छु, म त यहूदा इस्करियोत जस्तो। लुसिफर हेर न राजनीति गरेर आउँछ, अनि हेर्नु त यहूदा इस्करियोत जस्तो पैसाको लोभ गरेर आउँछ। यहाँ देख्नु भएन हाम्रो चर्च बनाउनेहरू कैन जस्तो रिसा पनि हुन्छ, अब्सलम जस्तो अवसरवादी हुन्छ, पैसा सबै पोको पारेर त बनाउँदिनँ नि भन्छ। त्यस्तो व्यक्तिहरूसँग के गर्नु? त्यो हृदय चिन्नको लागि हो। बुझ्नुभयो नि? अगुवाई त त्यसलाई दिने थिएन, परमेश्वरले भना चाहिँ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ हाजिरामा खेताला लगा भन्नुभएको थियो। अगुवाई भएको मान्छे 3 महिनासम्म पर्खे, उता इन्डिया गएपछि तिनीहरूलाई दिने भएँ, अरूलाई लाउनै नसक्ने, 65 लाख र 35 लाख भन्यो, त्यत्रो पैसै मसँग थिएन। अनि जसले थोरैमा गरिदिन्छु भन्यो, त्यो पैसाले त अहिले झन् धेरै भएछ, अहिलेको भाइहरू पाएको भए म त पोहोरै 3 महिना बनाएर सरिसक्थ्यो। यस्तो हृदय होस् भनेको छ त बाइबलले। संसारको व्यक्तिहरूमा त्यस्तो हुँदैन। त्यस कारणले परमेश्वर पुत्रले प्रभुले भन्नुभएको छ, कप्तानको विश्वास पनि मैले तिमी कप्तानको जस्तो विश्वास तिमीहरूमा देखिनँ। कप्तान त पहिला संसारिक थियो नि। पावल पत्रुस झ्यालखानामा हुँदाखेरि उहाँ सेनाहरूले पनि बप्तिस्मा लिएको छ नि, घरको परिवार सबैले। संसारको मान्छेमा त्यति राम्रो हृदय छ, तर बाइबल पढेर परमेश्वरलाई जानेर बुझेर चिनेर पनि पाप गर्नेहरूलाई प्रभुले छोड्नुहुन्छ? त्यसलाई त निरपराधी ठानिँदैन भनेर 10 आज्ञा भनेपछि त अझै एक नम्बर त्यहाँनिर जानी जानी पाप गर्ने चाहिँ एक नम्बरको अपराधी हो। त्यो स्वर्ग राज्यमा प्रवेश गर्दैन। अगमवक्ताहरू त उहाँ दारा किटिरहेछ नरकमा भने के प्रभु तपाईँको नाम भूतात्मा धपाएनौँ र? के प्रभु तपाईँको नाममा हामीले अगमबाणी बोलेनौँ र? शक्तिशाली आश्चर्य कामहरू गरेनौँ र? रहस्य कुराहरू बोलेनौँ र? तर अनि म सफासँगले भन्छु, ए दुष्ट र अधर्मी हो, मबाट दूर होइजा, तँलाई मैले कहिले पनि कसैलाई कहिले पनि चिनेको छुइनँ भन्नुहुन्छ प्रभुले। र यसै पृथ्वीमा हामी पवित्र भएर सत्यतामा जिउने हो।
आमेन।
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 ए प्रभुले छोडिहाल्नुहुन्छ भनेर अहिले त कस्तो अन्त्यको समयमा प्रेम सेलाएर जानेछ भनेको छ। प्रेम त सेलाएर गएर त मान्छे त उल्टोपट्टिको आत्माले पो भरिपूर्ण भएको छ त। शैतानले चलाइरहेको छ बाइबल पढ्नेहरूलाई। बुझ्नुभयो? शैतानलाई राज्य गर्नु परमेश्वरले यो पृथ्वी दिनुभएको, तर यहाँबाट हामी छानिएर आउनुपर्छ नि अब। आमेन।
आमेन।
मत्ती 24:12 पढिदिनुहोस् त। त्यस कारणले परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि प्रेम गरेर हामीलाई छोड्नु भएन, दिनुभयो। ए छोरी आऊ, मतिर फर्का, मसँग आऊ, स्वर्गमा नरक यस्तो डेन्जर छ, त्यहाँ आगो र गन्धक पर्नेमा नजाऊ भनेर प्रेम गर्नुभयो। तर यो हो कि मतलब आफ्नै स्वर्गदूतलाई चाहिँ उहाँले त्यागिदिनु भयो, तर मानिसलाई चाहिँ त्याग्नु भएन भन्दैमा हामी त्यस्तै खालको ल्याङफ्याङ जीवन जिएर हुन्छ? उहाँ जस्तो हुनुपर्दछ। आमेन।
आमेन।
अनि चाहिँ हामी उहाँको प्रेमिलो छोराछोरी, उहाँको शक्तिको काम गर्ने है, स्वर्गको वैभवको शक्ति देखाउने व्यक्तिहरू, सबै कुरोको आशिषले भरिपूर्ण हामी यो ठाउँमा हुन्छौँ।
आमेन।
तर संसारकै मान्छेहरूले पनि जिइरहेको छ, त्यस्तो जीवन जियो भने हामी परमेश्वरको कहिले पनि प्रेम पाउँदैनौँ। मत्तीको पुस्तक।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
दुष्टता बढेको हुनाले त्यो हेर्नु त धेरैको प्रेम सेलाएर जाने हुनेछ। अनि अहिले विश्वासीहरूमा पनि धेरैको प्रेम सेलाएर गएको छ। बुझ्नुभयो? सांसारिक जस्तो बाइबल नपढ्ने, शारीरिक तवरमा हिँड्ने, आफ्नै इच्छामा हिँड्ने, उनीहरूको त त्यो शैतानको तरङ्ग मेरो जिउमा आउँछ। प्रत्येक व्यक्तिहरू हेर्दा को कतिमा शक्तिमा छ, को कस्तो छ भन्ने कुरो परमेश्वरले मलाई देखाइदिन्छ। अब तपाईँलाई यो कुरा भन्दा तपाईँ रिसाइहाल्नुहुन्छ। म त अस्ति अब धेरैजना मान्छेले भनिदियो भनेर भनिदिइहालेँ। अब मैले सत्य वचन यहाँबाट दिने हो, म भन्दिनँ, उनीहरूको आफै महसुस गर्नुहोस्। कति देखाउनु है, देखाउँदा त धेरै घोचेको हुन्छ। हामीलाई चाहिँ त्यो घोच्दाखेरि मजा लाग्थ्यो र धन्यवादी भएर आएर शक्तिको काम गरिरहेको छु मैले है। त्यस्तो मान्छेहरूसँग लामो सङ्गत गर्दाखेरि म पनि झन्झनै धमिलेँ, अहिले त शक्तिमा आएको छु। आमेन।
आमेन।
त्यस कारणले गर्दा अब म त भन्दिनँ। तिमोथीको।